अरू अनुसन्धान किन बढ्दैन, प्रपरली किन हुँदैन? रविजीलाई मात्रै टार्गेट गर्यो नि त। हजुर,
खुलासा गरिदिनुहोस् न, मलाई अलिकति अनौठो पनि लाग्यो।
पिएमको अगाडि पनि एउटा प्रेजेन्टेसन भएको थियो मेरो, होइन, 18 मिनटको थियो मेरो
प्रधानमन्त्रीकै अगाडि,
पिएमको अगाडि। रिसायो भने मसँग रिसायो भने मलाई के
केपी शर्मा ओलीकै अगाडि,
उहाँले नेगेटिभली लिनु भएन, कहीँबाट पनि पुष्टि हुन्न भनेर त्यो बेला भनेको, अदालतबाट पनि त्यो पुष्टि भयो। त्यो बेला हामीले सुरु भनेको थियो यो राज्य गलत लागेको छ। अब यो सेलेक्टिभ इन्भेस्टिगेसन हो कि होइन भने चाहिँ रविजीको सेलेक्टिभ इन्भेस्टिगेसन त हो नि त। मैले एउटा लेख पनि लेखिरहेको छु अब, किनकि अस्तिदेखि मैले सुरु गरेँ। नेपालमा अहिले त ठुलो डिबेट भइरहेको छ नि त, सेलेक्टिभ इन्भेस्टिगेसन नेपालमा भइरहेछ भन्ने डिबेट भइरहेको थियो। तर यो डिबेटलाई पुष्टि कसले गरिदियो भनेपछि अब सबै
यो कारण के हो त सर? अरूलाई चाहिँ प्रतिशोध साधिन्छ, हेमन्त मल्ललाई चाहिँ मन पराइन्छ, के हो यो?
होइन, त्यो मैले जानेर भनेको पनि होइन। अब बाबु साहब हुन्, बाबु साहब निस्क्यो, खाँड बाबु साहब हुन्, बाबु।
पुरानो चिन्जान हो सर, पुरानो चिन्जान हो। त्यसो भए त रामहरि खतिवडा जेल जाने भयो। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हेमन्त मल्ल पूर्व प्रहरी अधिकारी, निष्पक्षता र निर्भयताको पर्यायको रूपमा हेरिन्छ र त्यहाँमाथि तपाईँ प्राज्ञिक व्यक्तित्व पनि। पछिल्ला समय केही घटनाहरू सार्वजनिक भएका छन्, ती तमाम महत्त्वपूर्ण घटनाहरूका सम्बन्धमा एक एक हामी जिज्ञासा राख्नेछौँ। सबैभन्दा पहिले यो विवाहसँग सम्बन्धित कुनै पुरुषले कुनै महिलामाथि अवैध सम्बन्ध राखेर पनि गर्भवती बनायो भनेदेखि त्यस घटना पछाडिको चाहिँ विवाहलाई वैधता दिने भन्ने जुन कुरा छ, यहाँबाट प्रवेश गरौँ न। यो हो चाहिँ के सर?
समाज परिवर्तन भइसकेको छ। यो केही वर्षदेखिका डिबेटहरू हुन्, जस्तै महिलाको रेप सम्बन्धी उसमा हदम्यादका कुराहरू या तपाईँको लिभ इन रिलेसनका कुराहरू, बिहा नगर्ने तर सँगै बस्ने केटाकेटी, इन्डिया पनि प्रब्लम आइरहेछ, नेपालमा पनि आइरहेछ। तपाईँ बिहा गर्नुहुन्न, बस्नुहुन्छ सँगै, कुनै महिलासँग अवैध सम्बन्धबाट बच्चा जन्म्यो भनेपछि चाहे त्यो लिभ इनबाट जन्मेको बच्चा होस् या अवैधबाट जन्मेको बच्चा होस्, बच्चाको पनि त अधिकार छ नि त। तपाईँको एउटा शिक्षाको अधिकार छ बच्चाको, आइडेन्टिटीको अधिकार पनि छ नि त, उसका सम्पत्तिका अधिकार लगायतका कुराहरू पनि हुन्छ होइन, सामाजिक प्रतिष्ठा पनि छ नि त। एउटा शब्दै हुन त अड छ त्यो सौता भन्छ नि, किनकि हाम्रो बुवाको पालामा या तपाईँको बाजेको पालामा पनि के थियो भनेपछि त्यो बेला महिलाहरूको जुन समाजमा जुन स्टेटस थियो नि, धेरै स्टेटिफिकेसन धेरै तल थियो कि उनी दबेर बसेका थिए। त्यो बेला 9जना श्रीमती ल्याउँथे, कोही 2जना श्रीमती हुन्थ्यो, कोही 4जना श्रीमती हुन्थ्यो, विरोध पनि हुन्थ्यो। अहिलेको जमाना पनि फरक छ, हामीले हेर्नुपर्ने हुन्छ। केटाकेटी एउटै फुटिङमा छन् क्या अहिले, केटाहरूभन्दा केटीहरू बढी क्वालिफाइड छन् कि। र अहिले त फेरि एडजस्टमेन्टको पनि त्यत्तिकै प्रब्लम आइरहेछ अहिले होइन। त्यसले गर्दा सबभन्दा ठुलो सरकारको विषय के हो भनेपछि चाहे त्यो लिभ इनबाट जन्मेका बच्चाहरू हुन् या तपाईँको जुन अवैध भनौँ या कुनै अरू सम्पर्कबाट जन्मेका बच्चा हुन्, तिनका जुन अधिकार हो, अधिकारलाई कसरी व्यवस्थापन गर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो कि। यसको मतलब यो होइन कि श्रीमती घरमा एउटा हुँदाहुँदै दोस्रो श्रीमती ल्याइदियो भने त्यो त के हुन्छ भने तपाईँको अर्को समस्या खडा गरिदिने हो कि। त्यसलाई व्यवस्थापन कसरी गर्ने एउटा कुरा भयो, तर बिहा गराइदिने भनेको तपाईँको त्यो समस्या हुन्छ। किनकि अब कतिलाई थाहा छ, कतिलाई जानकारी पनि होला यो कुरा। केही वर्ष पहिला, एक दुई वर्ष होइन, केही वर्ष पहिला मलाई एउटा इन्डियाको एउटा घटना याद छ कि, यो बम्बेको घटना जस्तो लाग्छ मलाई। त्यसले नजिर इस्टाब्लिस गरेको छ। इन्डिया पनि हिन्दूले दुईवटा बिहा गर्न पाउँदैनन्, त्यहाँ मुस्लिम कानुनले हेर्ने भने तपाईँको दुईभन्दा बढी बिहा गर्ने अलाउ छ उनीहरूलाई इन्डियामा होइन। त्यहाँ के भयो भनेपछि एकजना विवाहित पुरुषले अर्को बिहा गर्नुको लागि मुस्लिम धर्म कन्भर्ट गरे, यो हिन्दीमा मुस्लिम भयो।
हिन्दूबाट मुस्लिम बन्यो।
यो बम्बे घटना हो, यो मलाई याद छ त्यो। तर उनी विरुद्ध फेरि मुद्दा पऱ्यो, मुद्दा परेपछि सर्वोच्च नजिर इस्टाब्लिस गरेको छ कि यसरी कन्भर्ट गरेर बिहालाई मान्यता दिएन इन्डियन सर्वोच्च अदालतले। हाम्रो समाजमा हाम्रो धर्मले यो प्र्याक्टिसलाई अलाउ पनि गर्दैन नि त। पहिला त के थियो भने चाहिँ पहिला युगै अर्को थियो, अहिले युग त फरक छ। यसमा बच्चाहरूले व्यवस्थापन कसरी गर्ने महत्त्वपूर्ण कुरा त्यो हो। बच्चाको आइडेन्टिटीको कुरा, उसका अधिकारका कुरा, उसका शिक्षाको कुरा, उसका सम्पत्तिको कुरा, त्यसलाई व्यवस्थापन कसरी गर्ने हो त्यो इम्पोर्टेन्ट कुरा हो। यो बिहा गराइदिने जुन कुरा हल्ला छ, मलाई लाग्छ त्यो होला जस्तो मलाई लाग्दैन। अब अर्को सम्बन्धबाट यदि बच्चा जन्म्यो भने बच्चाको त दोष छैन नि, के पनि बच्चाको दोष छैन नि त बिचरा।
जस्तो एकजना महिलाले, विवाहित महिलाले कोही विवाहित पुरुषसँग सम्बन्ध राख्छ र त्यो सम्बन्धलाई विवाहमा यदि परिणत गर्ने हो भने त्यो विवाहित महिलाले आफ्नो श्रीमानलाई पनि छोडेकी छ र त्यो श्रीमानको घर पनि बिगारेकी छ। त्यो विवाहित महिलाले अर्को विवाहित पुरुषसँग सम्बन्ध स्थापना गर्दाखेरि त्यो विवाहित पुरुष सँगसँगै जोडिएकी अर्की महिला जो छ उसको पनि घर बिग्रिएको छ। भनेको त एकजना महिलाले दुईटा महिलालाई को चाहिँ घर बिगारेको छ भने एकजना पुरुषको घर बिगारेको छ र तिनीहरूसँग जोडिएको परिवारको घर बिगारेको छ।
दुईवटा घर बिहा
त्यो आँखाले पनि त विवेचना गर्नुपर्छ होला नि त।
होइन। यो अहिले कानुन कसरी बनाउन थाल्यो त्यो आफ्नो कुरा भयो। तर योभन्दा पहिलाको विवाहको जुन माहौल थियो यो मुलुकी ऐनमा या तपाईँको विवाह सम्बन्धी जुन ऐन छ नि त, त्यसले त के छ भनेपछि उसलाई प्रोटेक्ट गर्छ कि जुन तपाईँको विवाहित परिवार छ, विवाहिता जुन परिवार छ नि त, त्यसलाई प्रोटेक्ट गर्छ कि उसले त जुन तपाईँले भन्नुभयो जुन अर्को जुन आउँछ उसले त अपराधीको रूपमा लिन्छ नि त, उसले त कानुनले बन्देजै गरेको छ भन्नुहोस् त। यहाँ खोक्लो हुन थाल्यो भन्ने कुरा अहिले डिबेट हो नि त। उसलाई पनि तपाईँको एक्सेप्ट गराइदिने, उसलाई दोस्रो श्रीमतीको रूपमा चाहिँ ल्याइदिने भन्ने किसिमले ऐन बन्न थाल्यो कि भन्ने डिबेट त सुरु भएको छ नि त, होइन? त्यसले गर्दा अब ऐन कुन रूपमा आउने हो? जुन पहिला जुन ऐनले तपाईँको पहिलो जुन तपाईँले बिहा गरेर लिएर आएको परिवारको जुन अधिकार इस्टाब्लिस गर्नुभन्दा पनि उसका अधिकार यदि तपाईँले कर्टेल गराइदिने किसिमले ऐन आउँछ भनेपछि बिहाको कुरा छैन, अधिकार कसरी कर्टेल गर्ने हो त्यो किसिमले ऐन आयो भने यसले के हुन्छ तपाईँको समाजै भाँडिन्छ कि। कति देखेको छु तपाईँको परिवारहरू, हाम्रा अब नाता पर्ने परिवारहरू पनि छन् होइन। दोस्रो बिहा गरेपछि पहिलो बिहा गरेका बच्चा र श्रीमतीहरू फुटपाथमा छन् कि, त्यो अवस्थामा पुऱ्याइदिनु भयो नि एउटा कुरा त्यो। र कति अवस्थामा त के पनि देखिन्छ भनेपछि दोस्रो श्रीमती लिएर आयो, बच्चा जन्मियो, यतातिरबाट प्रेसर भयो, दोस्रो श्रीमतीले पनि असर गर्न सक्नु भएन, तपाईँको बच्चा जन्मियो, बच्चाको आइडेन्टिटी क्राइसिसको कुराहरू पनि छ कि, ती कुराहरू तपाईँले कसरी व्यवस्थापन गर्ने हो? यसको मतलब यो होइन कि दुईटालाई तपाईँले टाँचा लगाइदिएर यसले समस्या समाधान गर्दैन। अहिले तपाईँ जिल्ला अदालत जानुहोस् त, अस्ति भर्खर मात्रै पनि काठमाडौँ जिल्ला अदालतको जस्तो लाग्छ मलाई एउटा ऊ आएको थियो कि यो डिभोर्सको आएको थियो, दिनमा 30 हो कि 40 डिभोर्स भइरहेको छ काठमाडौँ भन्नुहोस् त। गयो सासूको अनुहार हेर न, हेऱ्यो मन परेन, 2 दिनमा डिभोर्स। श्रीमती श्रीमानले के भन्छ विग लाउँदो रहेछ, तालु खुइले थियो, बिहा गर्दाखेरि थाहा भएन, बिहा गरेपछि त्यस्तो दिन के थाहा भयो भने ऊ त विग लाउँदो रहेछ श्रीमान, मन परेन छोडिदिने श्रीमान होइन। मोटरसाइकलमा चढेर आउँथ्यो पहिला, पछि गयो मोटरसाइकल त उसो रहन्छ, मोटरसाइकल त अरू साथीको मागेर चढ्दो रहेछ, मोटरसाइकल थिएन, डिभोर्स। अहिले त्यसले गर्दा के छ भने अहिलेको जमानामा
त्यहाँ बिहाभन्दा पहिले तारे होटलमा खाजा खाना खुवाउँथ्यो, बिहा पछाडि खुवाउन सकेन।
खाजा खुवाउँथ्यो, खुवाउन सकेन होइन। त्यसको हैसियत त के रहेछ भनेपछि त्यही यो स्टिक फुड खुवाउने हैसियतको रहेछ त्यो बिचरा होइन, डिभोर्स। त्यसले गर्दाखेरि के छ भनेपछि अहिले जुन रेगुलर परिवारमा पनि एडजस्टमेन्टका प्रब्लम आइरहेछन्। प्रब्लम के हो भनेपछि श्रीमान श्रीमती अहिले एउटै फुटिङमा छन् के। कति फ्यामिली हामीहरूको कति फ्यामिलीहरू छ त्यसमा श्रीमतीको जुन अर्निङ छ होल अरू परिवारसँग तपाईँले तिनजना यदि तपाईँको परिवार कमाउनु छन् भनेपछि त्यसमा पनि श्रीमतीको अर्निङले सबलाई नाग्ने खालको छ कि, त्यसले अहिले दब्ने छैन। यस्तो परिवार अहिले यस्तो जमानामा तपाईँले अर्को टाँचा लाउन सक्नुहुन्छ भन्नुहोस् त?
त्यो विवाहलाई वैधता दिँदा पनि विकराल हुने भयो, वैधता नदिँदाखेरि पनि बच्चाको समस्या हुने भयो। यसको समाधान के हुन सक्छ त?
होइन, यसको लागि त व्यवस्थापन यो के भन्छ अधिकारको कुराहरू जुन छ नि, बच्चाको अधिकारहरू व्यवस्थापन गर्नुपर्छ, तपाईँले सरकारले गर्नुपर्ने हुन्छ होइन। त्यो यो कानुन कानुनदेखि बाटो केही पनि छैन, दोस्रो
भनेपछि त्यो दोस्रो विवाह गर्ने महिला पुरुष दुवै दण्डको भागी हुनुपर्छ भन्ने कुरा, बच्चाको हक अधिकारको समर्थन, अवैध सम्बन्ध राख्ने महिला पुरुष दण्डको दायरामा आउनुपर्छ।
हुनैपर्छ, त्यसो दण्डभागी हुनैपर्छ। हो, यदि दोस्रो तपाईँ बिहा गर्नुहुन्छ त्यो, किनकि जो पहिलाको कानुनले त्यही त भन्छ नि, जुन पहिलाको कानुन छ त्यसमा तपाईँले किन छेडखानी गर्नुहुन्छ?
सर त्यसमा यो कानुन पनि कस्तो सर, एउटा जाति समुदायलाई कानुन नलाग्ने उनीहरूलाई छुट हुने, बहुविवाहका लागि पनि कानुनी छुट हुने र अन्यलाई त्यो कानुन लाग्ने, यो किन दोहोरो मापदण्ड?
हामी त भारतमा पढेको हो होइन, इन्डिया पढ्दाखेरि पनि तपाईँको त्यो बेला हामीले पढेको हरेक धर्मका अलग अलग एक्टहरू थिए क्या, मुस्लिम एक्ट भयो, सिख एक्ट भयो, उनीहरूभित्र भएको जुन संस्कृति छ, उनीहरूको जुन चलन चल्तीका जुन समाजले अप्रुभ गरेका कति मापदण्डहरू छन् नि, त्यसलाई जोगाउनुको लागि तपाईँले हेर्नुभएको होला अलग अलग ऐन कानुन थिए। त्यहाँ पनि अब जस्तै इन्डिया पनि हेरौँ, यहाँ पनि हेरौँ, जस्तो मुस्लिमहरूलाई तपाईँको एकभन्दा बढी बिहा गर्न पाउने कानुनले तपाईँको संस्कृति हाम्रो के भन्छ धर्म जाति अनुसार चलिआएका जुन सांस्कृतिक मान्यताहरू छन् नि, कुनै धर्मले तपाईँ हिन्दूभित्र पनि कुनै जातले तपाईँको त्यो बिहा गर्न नहुने, कति उसमा बिहा गर्नु हुनेछ परम्परा अनुसार चलिआएको छ नि त। हाम्रो हिमाली भेगमा जानुहोस् न तपाईँ, कति समुदायहरू छ नि तपाईँको यो हुम्लामा भयो, मुगुमा भयो, र इभन यो माथितिर एउटा श्रीमानका एउटा श्रीमतीका चारवटा श्रीमान, पाँचवटा श्रीमान छ नि त। इन्डियामा अस्ति भर्खर मात्रै हिमाचलको एउटा ठुलो एउटा बिहा चाहिँ ठुलो बहसमा आयो कि, किन बहसमा आयो भनेपछि यो एउटै श्रीमतीले दुईभन्दा बढी श्रीमान बिहा गर्ने भनेको तपाईँको पिछडेका, त्यो त सिम्पली के हो भनेपछि सम्पत्तिको बाँडफाँड नहोस् भनेर हो नि त। किनकि त्यहाँ गरिबी छ, यदि चारजना दाजुभाइले चारवटा श्रीमती लिएर आयो भने एउटा खेत 4 हिस्सा लाग्छ, खाना पनि पुग्दैन, लगायतका धेरै कुरा तपाईँको काहीँ न काहीँ हाम्रो डे टु डे लाइफसँग, हाम्रो गरिबीसँग धेरै कुरासँग जोडेको हुन्छ नि कति कुराहरू। तर इन्डियामा अस्ति डिबेट किन आयो भनेपछि तपाईँको दुई जो केटी छ, केटी पनि पढे लेखे छ, सरकारी जबै केमा छ, र दुईवटा भाइ जो बिहा गरे, एउटा भाइ विदेशमा काम गर्छ, एउटा भाइ फेरि सरकारी नोकरीमा छ। हिमाचल प्रदेशको तपाईँको अहिले पनि गुगलमा गएर टाइप गर्नुहोस्, 8-10 दिन पहिलाको त्यो एकदमै ठुलो न्युज भएको छ। तर
त्यो केटीका दुईटा श्रीमान।
किनकि उनको धर्ममा दिन्छ कि जातमा दिन्छ, तर सबैलाई अचम्मै के लाग्यो भनेपछि कम पढे लेखेका पिछडेका ठाउँले त गरिरहेको थिए, तर मोडर्न जमानामा पढे लेखेका उनीहरूले पनि गर्दाखेरि न्युज बनेको हो कि। तर उनीहरूको अब जस्तै यदि अरू त्यो संस्कार मान्नेदेखि बाहेकले त्यो गरेको भए त कानुन लाग्छ नि त, उनलाई कानुन लाग्दैन। किन लाग्दैन भनेपछि उनको सांस्कृतिक मान्यता त्यही छ। त्यसले गर्दाखेरि के हो भनेपछि आफ्नो आफ्नो सांस्कृतिक मान्यतालाई पनि छुट दिएको छ। हिन्दू धर्ममा पनि हेरौँ न, कोहीमा फुपू चेला पनि बिहा गर्न मिल्छ, कसैको आफ्नो मामा चेली पनि बिहा गर्न मिल्छ, कसैले आफ्नो सानामा पनि बिहा गर्ने छ नि त कतिको त। त्यसले गर्दाखेरि के छ भनेपछि यी त आफ्नो मान्यताहरू हो नि त। तर यो भए तापनि धेरै जस्तोमा के छ भनेपछि बहुविवाहलाई चाहिँ मान्यता दिएको छैन नि त फेरि हाम्रो हिन्दूमा।
सर, यो कुलिङ पिरियडको अहिले छानबिन गर्न गठन गरिएको समितिले प्रतिवेदन नै सार्वजनिक गरिसक्यो, के भन्नुहुन्छ यसमा?
यो के हो भने फुलिङ पिरियड हो कि। यो कुलिङ पिरियड भनेको त तपाईँ हामीलाई फुलिङ बनाउन, मूर्ख बनाउन गरेको मात्रै हो। मैले त्यो बेला डे वानमा मैले के भनेको थिएँ भनेपछि कानुन मन्त्रीलाई भन्नु बेकार हो होइन, रामेश्वर के भन्छ हाम्रो रामहरि खतिवडालाई भन्नु बेकार हो, सचिवलाई भन्नु बेकार हो, जे जति भएको छ दुईवटा अहिले जुन रुलिङ पार्टी छन् त्यसका प्रमुखहरूको अप्रुभलमा नै भएको भन्ने मैले डे वानमा भनेको थिएँ कि।
प्रतिवेदनले भन्नु पर्यो नि,
प्रतिवेदनले कहाँबाट भन्छ तपाईँको?
अनि त्यो प्रतिवेदनले भनेको छैन भने हामी कसरी भन्ने?
जहिले पनि के हुन्छ भनेपछि जस्तै हाम्रो सुडान काण्ड पनि प्रहरीको जेलको गए, जम्मै प्रहरीहरू जेल गए नि त। तर त्यो सञ्चालन गर्ने भनेको चाहिँ राजनीति गर्थे, कसैका ज्वाइँ थिए त्यो बेला, के भन्छ नातिनी ज्वाइँ थिए त्यो बेलाका प्रधानमन्त्रीका, ठेकापट्टा पैसा खाने त तिनीहरू हो नि त, तिनीहरूको नाम कहीँ पनि आएन। यहाँ जहिले पनि के हुन्छ होइन, हो चौधरी थिए नि त, उनीहरू थिए जम्मै गर्ने होइन।
चौधरी,
संसदमा भएको त तपाईँले सांसद देख्नु भएको छ नि त। सानसानो निर्णय गर्नको लागि, ताली बजाउनको लागि त नेताको अनुहार हेर्ने भ्याउनु भएका छन् कि सांसदहरू पनि। अर्कोचोटि टिकट दिने होइनन् कि, मलाई मन्त्री बनाइदिने होइनन् कि, समानुपातिक फेरि ल्याइदिने होइनन् कि, समितिमा राखिदिने होइनन् कि, त्यो लोभमा सानसानो कुरामा चाहिँ अनुहार हेर्नेले आफ्नो नेताको नाम बाहिर ल्याउँछन् भन्नुहोस् त, त्यो आँट गर्न सक्छ
जुन प्रतिवेदन बनाइयो त्यसको अर्थ के रह्यो त त्यसमा?
होइन।
तपाईँले यसरी भनिरहँदा
यो एक चिज तपाईँ जहिले पनि हेर्नुहोस् कि संसदीय समिति बन्छ होइन, न्यायिक आयोगहरू बनेका छन् होइन। जब राजनीतिक स्वार्थ पूर्ति हुन्छ त्यस्ता चाहिँ पब्लिक हुन्छन्, भएन भने तपाईँ हेर्नुहोस् न 46 सालको आयोग कता के भन्छ, 46 सालपछिको जुन आयोग बनेको थियो त्यसको प्रतिवेदन बाहिर आयो आएन। 63मा जुन के भन्छ जन आन्दोलनको बन्यो त्यो आयोगको आयो आएन। व्हाइट बडीको संसदीय समितिको आयो आएन।
आएन, समग्र यो हुँदै आएको छ।
तपाईँ
मैले जोड्न चाहेको यो प्रतिवेदनमा लुकाइएको कुरा र तपाईँ हेमन्त मल्लले देख्नु भएको कुरा बताइदिनुहोस् न।
यो सिम्पली के हो भनेपछि कुलिङ पिरियड लिएर आउनुपर्ने किन सबभन्दा पहिला बुझ्नुपर्ने त्यो हो कि जरुरी पनि छ, म त ल्याउनु पनि पर्छ, 2 होइन कि 3 वर्ष गर्नुपर्छ भन्छु म त होइन।
सबभन्दा बढी तपाईँभन्दा बढी त सभापतिले भन्नुभएको थियो, रामहरि खतिवडाले, कुलिङ पिरियडको त म नै हुँ नायक स्थापित गर्ने भनेर भन्नुभएको छ।
सभापति होइन, यो नेताहरूको यिनीहरूको के छ, नेताहरूको यो हाम्रा राजनीतिकहरूको एउटा समस्या के छ भनेपछि उनीहरूका बोली, उनीहरूको काम कारवाही लेयरिङमा हुन्छ कि उनीहरूले भनेको कुरा कोही पत्याउन छैन अहिले। भोलिको दिनको पदको लागि, राजदूत हुनुको लागि, न्यायिक आयोगमा के भन्छ जागिर खानुको लागि उनीहरूले राजनीतिज्ञले जे भने त्यही उल्टा सिधा काम गरे भनेर त्यसमा नियन्त्रण ल्याउनुको लागि कुलिङ पिरियड ल्याएको किनकि यहाँ तपाईँले देख्नु भएको छैन, सचिव हुँदा हुँदै निर्वाचन आयुक्त हुनुभएको होइन भन्नुहोस् त, प्रमुख निर्वाचन आयुक्त जुन हुनुभयो सचिव हुँदा हुँदा अपोइन्टमेन्ट हातमा छ कि यहाँ रिटायर भएको छैन, मान्छे हातमा छ,
अर्को पद हातमा आइसक्यो
हातमा छ। किनकि सरकारलाई गलत सलत काममा चाहिँ सामेल जुन हुन्थ्यो नि त्यसमा नियन्त्रण गर्नको लागि हो कि। तर यहाँ त समस्या के भइदियो भनेपछि ती व्यक्तिहरूलाई व्यवस्थापन गर्नुपर्ने भयो फेरि, किनकि यिनले त काहीँ न काहीँ स्वार्थ पूर्ति गरेका छन् नि त अहिले भएका व्यक्तिहरूले। तपाईँले देख्नु भएको थिएन अस्ति जुलुस गएको के भन्छ सचिवहरूको, जिन्दाबाद मुर्दाबाद मात्रै ननिस्केको मुखबाट होइन, जुलुसै गएको हो नि त, सभामुख कहाँ गए, नेताहरू कहाँ गए होइन, गएको हो होइन, खारिज गर्नको लागि गए।
कुलिङ पिरियड खारेज गर्नको लागि।
यो सिम्पली के हो भनेपछि नेताहरूले यिनीहरूलाई व्यवस्थापन गर्नु छ भोलिको दिन। व्यवस्थापन गर्नुको लागि के छ भनेपछि कुलिङ पिरियड ल्यायो भने यिनलाई व्यवस्थापन गर्न सकिन्न।
यी सचिव कर्मचारीहरूको निवेदनलाई निगाह मानेर राजनीतिक दलले स्वीकार्यो कि यी कर्मचारीहरूको धम्की थेग्न नसकेर स्वीकार्यो होला?
धम्कीले होइन, धम्की स्वार्थ, यो दुइटैको स्वार्थ मिलेको अरू केही पनि होइन, धम्की होइन।
होइन सर, अब बताइदिनुहोस् यो कुलिङ पिरियडले लुकाएको कुरा र तपाईँको आँखाले देखेको कुरा, यो कुलिङ पिरियडको जुन प्रतिवेदनले।
यो सिम्पली के भनेपछि हो, किन तपाईँले हेर्नुभयो जब अप्पर हाउसमा गए, अप्पर हाउसमा गएपछि एमालेकै सांसदहरूले यसको विरोधमा चाहिँ दर्ता गरे नि त, तपाईँलाई थाहा छ नि त्यो। त्यसले के इन्डिकेट गर्छ भनेपछि के कङ्ग्रेसका सभापति बोलेकै छैन यसको इस्युमा, बोल्नु भएको छ? बोल्दैन उनी, बोल्नुहुन्न उहाँ, होइन? विरोध गरेर यस्तो त गर्नै पर्यो होइन, चाहे एमालेका होला या तपाईँको कङ्ग्रेसको होला, दुइटैको मिलोमतोमा यो भएको हो यो। र जुन अहिले दोषहरू तपाईँले सचिवलाई दिइराख्नु भएको छ, उसलाई दिइराख्नु भएको छ, र अल्टिमेटली तपाईँले हेर्नुहोस् यसको कारवाही कसलाई हुन्छ भनेपछि यो कर्मचारीभन्दा माथि हुँदैन र कुलिङ पिरियड मलाई लाग्दैन त्यो सजिलो छ यिनीहरूलाई हटाउन। यो राज्य विरोधको अपराध हो कि तपाईँले संसदमा एउटा छलफल गर्ने, पास अर्को गर्ने, के हो राजनीतिक गल्ती मात्रै होइन के, यो राज्य विरुद्धको अपराध हो, यो क्रिमिनल क्राइम, यो क्रिमिनल यो के आपराधिक कार्य हो के हो त? किन संसदमा मान्यहरूले भनेको सुनिन्छ नि त, हामीले त छलफल गरेकै होइन, अर्कै आयो भन्छ नि जहिले पनि। यहाँ त थुप्रै ऐन नियम हेर्नुपर्ने अवस्था छ कि यहाँ त तपाईँले छलफल एउटा गराउनुहुन्छ, भित्र चाहिँ अर्कै बन्दो रहेछ भन्ने कुरा त यो कुलिङ पिरियडले इस्टाब्लिस गरे नि त। यो त डरलाग्दो हो कि यो देशको ऐन कानुन बनाउने ठाउँ भनेको संसद हो। संसदमा यस्तो खेलाची गर्छन् भने यो त अपराध हो, यो त राज्य विरुद्धको अपराध हो।
सर, यो संसदमा कुनै विधेयकका सम्बन्धमा छलफल गर्नु पर्दाखेरि प्रमाणीकरण गरेर सचिवालयले संसदका सांसदहरूलाई वितरण गरिन्छ। त्यो छलफलबाट निष्कर्ष निकालिसकिए पछाडि त्यसलाई प्रमाणीकरण गरेर राखिन्छ, एक कपी त प्रमाणीकरण गरेर राखिन्छ नि, अनि त्यसमा थप फेरि छलफल गर्नु पर्यो भने त्यही प्रमाणीकरण भएको प्रतिमा फेरि छलफल सुरु हुन्छ। त्यो त प्रमाणित हुँदै हुँदै प्रक्रियागत हुन्छ नि त। यो त हचो हामीले केटाकेटी भाँडाकुटी खेले जस्तो त होइन। यो कसरी रेकर्डमा नरहने गरिकन भयो यो?
यो भाँडाकुँडी खेल जस्तै हो यो। त्यसले गर्दा एउटा चिज के बुझ्नु भने छलफल के भएको छ संसदमा भन्नुहोस् त, सबभन्दा पहिला छलफल भएको छ कुलिङ पिरियड राख्ने भन्ने भएको छ होइन, तर पास के भएको छ कुलिङ पिरियड राखे तापनि यो हकमा चाहिँ जुन त यो उसलाई चाहिँ प्रस्ताव छ नि, के भन्छ संवैधानिक परिषद र यो विदेशी जुन राजदूत हुने उसमा चाहिँ यो लागू नहुने भन्ने जुन गरेको छ नि,
सरकारी नियुक्ति टाइपको
हो, त्यो त संसदमा छलफल भएको होइन नि त, होइन, त्यो राख्ने सहमति भएको।
त्यो राख्ने त सहमति भएको होइन।
त्यसले मैले के भने तपाईँको ऐनमा यस्तो कुरा आएको छ भने यो राज्य विरुद्धको अपराध हो कि हो त। त्यसले गर्दाखेरि जुन अहिले जुन संसदमा राज्य व्यवस्था समितिको सभापति जुन सबभन्दा ठुलो दोष उहाँको हो कि
त्यसो भए त सर, अब राज्य व्यवस्था समितिका सभापतिलाई प्रहरीले नियन्त्रणमा लिएर हत्कडी लगाएर अनुसन्धान थाल्नु पर्यो त। त्यसो भए तपाईँले राज्य विरुद्धको अपराध हो भनेदेखि यो त फौजदारी अपराध भयो।
होइन, संसद यो त फौजदारी अपराध हो, तर यो त्यो रूपमा लिएर जान्छ नि जाँदैन नि, किनकि अहिले सबभन्दा यो इस्यु तपाईँको संसदभित्रको इस्यु हो नि त। संसदभित्रको इस्युमा के छ भनेपछि कति इस्युजहरूमा प्रहरीहरू प्रवेश गर्न पाउँदैन, त्यहाँ कुटाकुट हुँदाखेरि पनि त प्रहरी प्रवेश गर्दैन त्यहाँ, मर्यादा पालकले आफ्नो किसिमले गर्छ र जे हो त्यसलाई म्यानेज गर्ने काम चाहिँ संसदले गर्छ।
मर्यादा पालकले फेरि आफ्नो भूमिका खेल्छन् नि।
अब भोलिको दिन यदि यो कुरा डिबेटमा आयो र संसदले यदि यसलाई राज्य विरुद्धको अपराध देखेर फेरि बाहिर लिएर आयो भने तपाईँको त्यो पछि कानुन कानुनको कुराहरू पनि होलान्। तर तपाईँले सही गर्नुहुन्छ कुनै कागजमा होइन, हामी पनि त धेरै चिठी सही गरेका छौँ नि, चिठी त पढिन्थ्यो कि, चिठी चाहिँ सही गरेर पठाइदिने, आदेश चाहिँ कुनै सही गरेर लागू गरिदिने, र मलाई थाहै छैन भन्न पाइन्छ तपाईँले भन्नुहोस् त।
पर्दाभित्रबाट छायाबाट कसले शक्तिको दुरुपयोग गर्यो, कसले दबाव प्रभावमा पारो, यी कुरालाई बिर्सिदिउँ। तर यो कुलिङ पिरियड बदनियतपूर्ण तवरले हटाउने गरिकन कर्मचारीहरूको स्वार्थलाई स्थापित गर्ने गरिकन जुन यहाँले भनेकै भाषामा भन्ने हो भने राज्य विरुद्धको अपराध अन्तर्गत हेर्नुपर्ने, यो फौजदारी कसुर अन्तर्गत अनुसन्धान गर्नुपर्ने तहको जुन कसुर गरियो, यसमा प्रत्यक्ष त्यो बाहिरी या आदेश दिने प्रभावमा पार्नेलाई बिर्सिदिउँ, प्रत्यक्ष भूमिका चाहिँ कसको छ बताउनुहोस् त।
म तपाईँलाई यो मेरो यो होला जस्तो मलाई लाग्छ, म छोडिदिएँ कुरा छोडिदिएँ, मलाई लागेको कुरा है के जुन सचिवजीहरू जुन या मुख्य सचिवहरू जुन डेलिगेसन लिएर जानुभयो नि, उहाँको ठाउँमा म भए म पनि त्यही गर्थेँ होला।
पर्दाभित्रका कुरा छोडिदिउँ है, बाहिरको।
किनकि रिटायर भएपछि मलाई यदि तपाईँको कुनै के भन्छ यो संवैधानिक आयोगको अध्यक्ष बनाइदिन्छन् कि, मलाई कुनै आयुक्त बनाइदिन्छन् कि, त्यो लोभ त मेरो पनि हुन्थ्यो होइन। त्यसले गर्दा उनीहरूलाई म कम दोष दिन्छु मेरो दृष्टिकोणमा। के दबाव प्रभाव दिने काम चाहिँ हुन्छ, जस्तै अहिले प्रहरीको पनि 30 वर्ष हटाउने 30 वर्ष राख्नेमा अहिले दबाव प्रभाव चलिरहेछ, त्यो त स्वार्थ हो नि त।
ठुलो कुरा होइन कि म तिनलाई दोष दिँदैन अहिले, किनकि अहिले सबैले दोष उनीहरूलाई दिइरहेको छ, म दोष दिनँ उनीहरूलाई। तिनको ठाउँमा म भएको पनि तपाईँ भए पनि त्यही गर्नुहुन्थ्यो होइन। तर त्यो दबाव प्रभावमा आएको भनेपछि मलाई लाग्छ तपाईँको जुन अहिलेका सत्ताका जुन मुख्य व्यक्तिहरू छन् नि,
तिनीहरू पनि त्यो समितिमा रहेनन् नि।
होइन अब म त्यहीँ आउँछु कि उनीहरू दबाव प्रभावमा आए, दबाव प्रभावमा आएपछि अब यो हटाए जस्तो पनि गरिदिनु, यो राखे जस्तो पनि गरिदिनु भनेर राज्य व्यवस्था समितिका सभापतिलाई भनेको हुनुपर्छ, मेरो हिसाबले है भनेको हुनुपर्छ होइन।
अब हामी त्यो समितिकै प्रतिवेदनमा चाहिँ जाउँ न।
किनकि त्यो च्यानलाइज हुने आखिरी ठाउँ त त्यही हो नि त। त्यसले गर्दा उनलाई यो जानकारी हुनुपर्छ भन्छु म, उनलाई त्यो जानकारी हुनैपर्छ। त्यसले गर्दा जुन अहिले दोषी उनी छन् भन्ने जो कुरा छ नि, उनी त्यो दोषबाट उम्किन पाउँदैनन्। यदि प्रधानमन्त्रीले, किनकि अब एमाले दर्ता गरेका छन् भनेपछि प्रधानमन्त्रीलाई यो जानकारीमा छ भन्ने कुरा त प्रश्न छ। अब कङ्ग्रेसका सभापति पनि मिलोमतो छ भन्ने पनि मलाई शङ्का लाग्छ। उनीहरूले
एमालेकाले कुलिङ पिरियड हटाउनुपर्छ भन्ने सम्बन्धी निवेदन दर्ता गरे।
अपराध हटाउनको लागि दर्ता गरेको छ नि त, के भन्छ कुलिङ पिरियड राख्नुपर्छ भन्ने छ नि त। अब कुलिङ पिरियड राख्नु पर्दैन टाइपमा बहस हुनको लागि त अप्पर हाउसमा त 4 कि 5 जना उनले दर्ता गराएको छ नि त, एमालेकोले दर्ता गरे नि त। त्यहीँबाट त धेरै शङ्का खुल्यो कि खुल्यो, धेरै शङ्का भयो। यो चाहिँ कुलिङ पिरियड जुन हटाउने राख्ने जुन कुरा छ नि, राख्नु हुँदैन भनेर दर्ता भएको छ नि त।
जुन एउटा षड्यन्त्रपूर्ण तरिकाले काम गरियो, हरकत भयो, त्यसमा एमालेको पनि समर्थन रहेछ कि भन्ने आशंका बढायो तपाईँको यो भनाइले
मेरो भनाइले होइन, किन मैले त डे वान भनेको यो एउटा के हुन्छ भनेपछि तपाईँ प्रश्न बुझ्नुहोस्, प्रधानमन्त्री तहबाट या तपाईँको नेपाली कङ्ग्रेसको सभापतिको तहबाट कुनै उपसचिवलाई भनेर या कुनै सहसचिवलाई भनेर सहसचिव उपसचिवले यो दफा थप्न राख्न सक्ने आँट गर्दैन कि। समितिका सचिव पनि दोषी होलान्, तर समितिका जसले प्रमुख हुनुहुन्छ नि ऊ बढी दोषी हो कि, उहाँको जानकारी बिना यो भएको हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन कि।
सभापति। त्यसो भए नाइके रामहरि खतिवडा भए अनि कर्मचारी एकजना के दुरा छन् नि, सुरेश के भन्ने, तिनी मतियार भए।
एउटा कर्मचारीले मात्रै आँट गर्दैन, कर्मचारीले मात्रै आँट गर्दैन, कर्मचारीले लायाराका काम गरे या तपाईँको टाइप गर्नेले लायाराको टाइप गर्यो, या जसले लिथो गर्नुपर्ने उसले लायाराको लिथो गर्यो होइन, जसले जुन पढेर शब्दहरू हेर्छ नि त एडिट गर्नुपर्ने हुन्छ नि, उसले लायाराको एडिट गर्यो। प्रश्न बुझ्नुहोस् क्या,
त्यसो भए यो समस्याको निराकरण भनेको सभापति रामहरि खतिवडाको राजीनामा नै अन्तिम विकल्प हो कि उनलाई दण्ड गर्नु अपरिहार्य छ भन्नुहुन्छ?
होइन अहिले उनलाई मात्रै भन्दैन, यसमा जो जो इन्भल्भ छन्, जो जो यो काम गर्नमा इन्भल्भ छन्, जुन म त डे वानदेखि भन्दै आएको छु, राज्यविरुद्धको अपराध हो कि यो त, यो राज्यविरुद्धको अपराध हो कि
यसको मतलब त तपाईँले हत्कडीको माग गर्नुभयो नि, राज्य विरुद्धको अपराध भनेको।
हो त, यो हो त राज्यविरुद्धको अपराध हो। तपाईँ संसदमा भएका सदस्यहरूसँग छलफल एउटा गर्नुहुन्छ, तर व्यवस्था अर्कै राख्नुहुन्छ, यो त राज्यविरुद्धको अपराध हो कि, यो बहुत सिरियस क्राइम हो, यो बहुत सिरियस क्राइम हो यो।
नेपाली राजनीतिमा हरेक कारणले चर्चामा आउने, अझ भनौँ सामाजिक सञ्जालमा दुर्गा प्रसाई भर्खरै छुटे, के भन्नुहुन्छ यसमा?
होइन दुर्गा एउटा के छ तपाईँको कहीँ न कहीँ अब सोसियल मिडियाको कुरा गरौँ कि, सोसियल मिडियाले तपाईँ कहीँ न कहीँ दुर्गा प्रसाईले चाहिँ मिस गरिरहेको जस्तो मैले फिल गर्थेँ कि जनताको यो पोलिटिकल पार्टीहरू होला या जुन माथिको जुन सत्ता चलाउने जुन हुनुहुन्छ नि माथिल्लो तहका, उहाँहरूप्रति आक्रोश पोख्ने एउटा माध्यम थियो कि दुर्गा प्रसाई। उनले जुन खुलेर गाली गर्थे पब्लिकले मन पराउँथे, त्यो कता कता मिस गरेको थिए। एउटा चाहिँ पब्लिकले त्यो पाएको छ एउटा, त्यो मैले भन्दा पनि मेरो रिडिङ हो, पब्लिकको रिडिङ मेरो चाहिँ एउटा त्यो पाएको थिएँ होइन। हुन त अहिले बाहिर आउन साथ राजावादीहरूप्रति केही न केही असन्तुष्टि देखेका छन् होइन। अब सोसियल मिडिया म दुर्गा प्रसाईको फेरि जुन फ्यानहरू पनि छन् क्या, फेरि तिनीहरू चाहिँ अलिकति रमाएका पनि छन्। फेरि अब गाली गर्ने एकजना आउनुभयो, मजाले ठोकेर गाली गर्नुहुन्छ र पुग्ने गरी ठोक्नुहुन्छ भन्ने जुन छ नि, त्यो चाहिँ मैले देखेँ।
एकाथरीले उनले संवैधानिक कानुनी हक अन्तर्गत उनी रिहाई भए भन्ने एकातर्फ छ भने अर्कातर्फ भनेको दुर्गा प्रसाईले आफूमाथि स्वयं उनले पत्याएको, जसका लागि मैले चाहिँ यत्रो आन्दोलनको नेतृत्व गरेँ, क्षति बिहोर्नु पर्यो, त्यो भनेको राप्रपा, त्यही राप्रपाले म माथि प्रतिशोध साधेर मलाई जेलमा हालेकोमा उत्सव मनायो भन्ने उनको जो बुझाइ थियो, त्यसमा आक्रोशित भएका दुर्गा प्रसाईले राप्रपालाई दरै झटारो हान्छन् भन्ने हिसाबले चाहिँ एकाथरी हौसिएको देखिन्छ र त्यही बलले पनि कहीँ कतै उनलाई छुटाउनको लागि प्रभाव पो पार्यो कि भन्ने आशंकाको कुरा। अर्को भनेको अब यिनीहरू जे जस्तो भए पनि नाति र हजुरबाको साँच्चै नाता सम्बन्ध नजिकै पो थियो कि हो कि त्यो कुनै प्रभावमा परेर पो छुटाइयो कि भन्ने कुरा पनि छ। अर्को भनेको स्वतन्त्र न्यायालय सजिलै प्रभावित नभएका कैयौँ उदाहरणहरू छन् हैन। कानुन विधि व्यवस्था अनुसार नै लागू हुन्छ। राष्ट्रपतिले आम माफी घोषणा गरेका व्यक्ति त पुनः जेल जान्छन् भनेदेखि दुर्गा प्रसाई गैरकानुनी ढङ्गले रिहा भयो भने पनि उनी सदाका लागि छुट्ने अवस्था होइन, फेरि पनि जेल जानुपर्ने आवश्यकता होला भन्ने कोणबाट हेर्दाखेरि यो दुर्गा प्रसाईको रिहाईमा सबभन्दा ठुलो चाहिँ के कारण हुनसक्छ?
होइन, मलाई के लाग्दैन, यो अदालतले अब थुनी राख्नुपर्ने अवस्था देखेन, अदालतले छोड्यो। अदालतले पूर्वपक्षमा पठाउनु पर्ने के आधारहरू हुन्छन् कि तपाईँले दबाव प्रभाव गर्नुहुन्छ कि होइन, तपाईँले जुन उजुरी दिने व्यक्तिहरू छन् तिनले तर्साउने काम गर्नुहुन्छ कि, लगायतका चार पाँचवटा यो तपाईँ भागी जानुहुन्छ कि होइन, चार पाँचवटा जुन आधारहरू हुन्छ नि त्यो आधार देखेन उहाँमा, नदेखेपछि धरोटीमा छोडिदियो। उहाँ विरुद्ध लागेको जुन अपराध छ नि उहाँले दबाव प्रभाव गर्ने कोही पनि छैन त्यहाँ। उहाँ एकचोटि भागेर आइसक्नु भएको छ, भागेर जाने पनि देख्दैन म होइन। लगायतको त्यसले गर्दा के छ भनेपछि अदालतले ती आधारहरू हेऱ्यो, त्यो आधार उहाँमा पाएन, नपाएपछि छोडिदियो उहाँलाई।
अनि एकाथरले यस्तो पनि आशंका गरेका छन्, हिजो त्यो राप्रपा भनेको एमाले नै जिताएर बनाएको, राजेन्द्र लिङ्गदेन अध्यक्षसँग चाहिँ नि अब लाई त एमाले भोटै दिएको, धवल शमशेर लगायतकाहरूलाई, र यसकारण एमाले र राप्रपाको बाहिर देखिने एउटा भित्र भने अर्कै छ भन्ने एउटा आशंका त्यो आलोचना गर्ने कुरा छँदै थिए। अर्को भनेको दुर्गा प्रसाई त नाता सम्बन्धकै कुरा पनि आइरहेका थिए। यसर्थ चाहिँ दुर्गा प्रसाई रिहाई हुन सम्भव भयो, प्रभावमा पारे कि प्रधानमन्त्रीले भन्ने आशंकालाई चाहिँ उदाहरण के पेश गरिएको छ भने दुर्गा प्रसाईमाथि कर्तव्य ज्यानसम्मको व्यवस्था परिवर्तनका लागि राज्यद्रोहसम्मका चाहिँ आरोपहरू लगाएर अनुसन्धान गरेको प्रहरीले धरोटीमा रिहा गर्ने आदेश दिन्छ अदालतले। उता रवि लामिछानेलाई त यत्रो वर्ष अनुसन्धान भइसक्यो, सारा प्रमाणहरू सङ्कलन गर्ने भइसके, प्रक्रियामा छँदैछन् र भागी जाने सम्भावना पनि छैन, संसदको चौथो ठुलो दल होइन, तर पनि उनलाई चाहिँ धरौटी राखेर पनि छुट्नलाई दिइरहेको छैन। यसकारण चाहिँ दुर्गा प्रसाईको रिहाई शङ्कास्पद छ, प्रतिशोधपूर्ण छ। रवि लामिछानेको चाहिँ जेल, रवि लामिछानेमाथिको कारबाही चाहिँ उनलाई थुनामा राख्ने कार्य चाहिँ प्रतिशोधपूर्ण छ भनेर त्यो विवेचना गरिन्छ। तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
दुर्गा प्रसाद मैले क्लियरली भने नि, जस्तै त्यो बेला पनि उहाँ भित्र जाँदाखेरि पनि हामीले क्लियरली भनेका थियौँ कि किन सङ्गठित अपराध पनि लागेको छ उहाँलाई, सङ्गठित अपराध हो कि होइन, होइन भन्छु म होइन। राज्य विरुद्धको अपराध के हो डेफिनेसन, राज्य विरुद्धको अपराध पनि मिल्छ कि मिल्दैन, मिल्थेन जस्तो लाग्छ मलाई त्यो बेला पनि।
ब्याङ्किङ कसुर छ उनीमाथि।
होइन, ब्याङ्किङ कसुर भनेको छुट्टै कुरा हो कि फेरि त्यो त आन्दोलनसँग जोडेको छैन नि त। ब्याङ्किङ कसुर त सिआइबीले हेरिरहेको छ, ब्याङ्किङ कसुरको छुट्टै प्रक्रिया छ, त्यो छुट्टै जाला, विशेष अदालतमा जाला। यी जम्मै इस्यु भनेका त जिल्ला अदालतका हो नि त, काठमाडौँ जिल्ला अदालतका इस्युजहरू हो नि त। त्यसले गर्दाखेरि के छ भने अब ज्यानमाने उद्योग उनले गरेका हुन् कि होइनन्, उद्योग पनि देख्दैन। जस्तै रविजीको हकमा त्यो बेला हामीले ओपनली बोलेका थियौँ कि तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, जुन बेला रवि लामिछाने उसमा थिए, के भन्छ यो न्युज 24मा थिए, अपराध दुरुस्त के भन्छ आत्महत्या दुरुत्साहन जुन मुद्दा चलाएको थियो नि जुन माथि हो,
शालिग्राम पुडासैनीको मृत्युलाई लिएर
त्यो आत्महत्या दुरुत्साहन कहीँबाट पनि पुष्टि हुन्न भनेर त्यो बेला भनेको अदालतबाट पनि त्यो पुष्टि भयो क्या पछि। अब त्यो बेला हामीले सुरु भनेको थियो यो राज्य गलत लागेको छ, आत्महत्या दुरुत्साहनै होइन यो। किनकि के हुन्छ भने तपाईँको हरेक कुरा तपाईँले प्रमाणित गर्दाखेरि पनि त्यसलाई पुष्टि गर्ने आधारहरू चाहिन्छन् कि। जस्तै यहाँ जुन हामीले तिन चारवटा कुरा गऱ्यौँ त्यो चाहिँ आधारहरू देखिनन् कि। रविजीको मुद्दा फेरि यसमा जोड्न मिल्दैन। अब एउटा राम्रो के हो भनेपछि
रविलाई चाहिँ थुनिराख्नुपर्ने किन? उनले धरौटी राखिरहेछन्
होइन, अदालतले धरोटी राखेर मात्रै पनि हुँदैन। अदालतले के जुन मैले भने तपाईँको जुन चार पाँचवटा आधारमा अदालतले ती आधारमा चाहिँ के भन्छ सन्तुष्ट हुन सकेनन् कि। अब त एउटै बाटो हो, अब
होइन। अदालतलाई हामी प्रश्न गरौँ न, जस्तो दुर्गा प्रसाई त भागेका व्यक्ति हुन् नि त, उनी फेरि पनि मुद्दालाई छोडेर प्रभावमा पार्नको लागि भाग्न नसक्लान् भन्ने ग्यारेन्टी गर्न सक्ने अवस्था भएन, बरु भाग्छन् भन्ने ग्यारेन्टी गर्न सक्ने अवस्था भयो। तर रवि लामिछाने त संसदमा चौथो दल, उनी मन्त्री पनि हुने आँट क्षमता त्यो राख्ने, त्यो हैसियत राख्ने व्यक्ति, यत्रो शक्तिमा रहेको व्यक्ति, पार्टीकै सभापति, उनी भागेर जालान् भनेर त्यो अनुमान चाहिँ सुहाउँछ?
होइन भाग्ने मात्रै तपाईँ एउटा मात्रै आधार होइन, भाग्नेदेखि बाहेक अरू आधारहरू पनि हुन्छन् कि। एउटा त्यो भयो जुन उहाँमाथि जुन कानुन कारवाही भएको छ, दुईटालाई फेरि एउटैमा राखेर पनि हेर्न मिल्दैन कि। त्यो घटना भनेको छुट्टै घटना हो, यो घटना भनेको आर्थिक अपचलन घटना फरक फरक छ कि। फेरि आर्थिक अपचलनमा के हुन्छ, तपाईँले दबाव प्रभाव पार्ने सम्भावना रहन्छ, तपाईँले उजुरीकर्ताहरूमाथि तर्साउन सक्ने सम्भावना रहन्छ, लगायतका अरू आधारहरू पनि छ नि त। खालि यो भागी जाने भनेको त चार पाँचवटा जुन आधार छ त्यसमध्ये एउटा आधार हो कि यो तपाईँले हामीले भन्नुभन्दा पनि अदालतले त्यो कुरामा चाहिँ कन्भिन्स भएन। जुन हामीले भन्यौँ नि दुइटै उसलाई चाहिँ एउटै उसमा राखेर तपाईँले बहस गर्नुहुन्छ भनेपछि त्यो बहस फेरि कहीँ पनि पुगेन। यो पोलिटिकल बहसदेखि बाहेक केही पनि हुँदैन।
होइन, जनताले प्रश्न गर्छन् के सर, बालकृष्ण खाँड पूर्व गृहमन्त्री, सत्तारूढ पार्टीको मुख्य घटक, संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, बालकृष्ण खाँडलाई चाहिँ छोड्दाखेरि पनि मुद्दा प्रभावित नहुने, त्यत्रो भुटानी शरणार्थी प्रकरण भनेको त साधारण मान्छे समेत जोडिएको घटनामा, यता रवि लामिछानेको सहकारी प्रकरण सबै जस्तो चाहिँ जिल्लामा अनुसन्धान पुरा भइसकेको अवस्था छ, अनि अब पनि प्रभावित हुन्छ या उनलाई नछोड्दाखेरि पनि यदि प्रभावमा पार्ने हो भनेदेखि त उनका पार्टीका सदस्यहरू त अहिले पनि त छन् नि त संसदमा।
किन अब एउटा हामी अर्कोतिरबाट पनि बुझौँ कि, किनकि त्यसबाट पीडितको सङ्ख्या हेरौँ न हामीहरू, रविजीबाट जुन अपराध भएको छ नि त, अपराधी भनौँ न हामीहरू होइन, त्यसको पीडितको भल्युम पनि हेर्नुपर्छ कि हामीहरूले। अपराधको तरिका, अपराधको भल्युम लगायत धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा यदि सबै अपराधलाई तपाईँले एकै ठाउँमा राख्नुहुन्छ, सबै राजनीतिकलाई एक ठाउँ राख्यो भने तपाईँलाई के हुन्छ भने त्यहाँ राजनीतिक जवाब दिनुपर्ने हुन्छ होइन। यदि तपाईँ अनुसन्धानको या कानुनको हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ यी जम्मै अलग अलग राख्नुपर्ने हुन्छ कि त्यहाँ तपाईँ उजुरीकर्ता कति छन्, पीडित कति छन्, अपराधको तरिका के हो, अपराधका प्रकार के हुन्, यी जम्मै कुरा राख्दाखेरि सबैलाई अलग अलग रूपमा हेर्नुपर्ने हुन्छ। फेरि यसको मतलब यो होइन कि हाम्रो गृहमन्त्रीजीलाई फेरि अरूभन्दा हल्का हुनुपर्छ भने पनि होइन नि त। अहिले पनि बहस त छ नि त, उहाँले गरेको जुन अपराधहरू छन् त्यसलाई कमजोर पार्ने कोसिस भइरहेछ नि, त्यसलाई कमजोर पार्ने पटक पटक भएको छ त्यसलाई कमजोर पार्ने होइन। त्यसले गर्दाखेरि के हो भनेपछि जबसम्म यो राजनीतिक रहन्छ तबसम्म के हुन्छ भनेपछि तपाईँका यस्ता कम्प्लेक्स क्राइमहरू जुन छ नि, अपराध अनुसन्धान गर्ने जो निकायहरू छन् जुन किसिमले जानु पर्ने त्यो किसिमले जान पनि पाउँदैन, एउटा त्यो भयो। र अब अर्को किसिमले तपाईँले हेर्ने भने अब यो सेलेक्टिभ इन्भेस्टिगेसन हो कि होइन भने चाहिँ रविजीको सेलेक्टिभ इन्भेस्टिगेसन त हो नि त। मैले एउटा लेख पनि लेखिरहेको छु अब, किनकि अस्तिदेखि मैले सुरु गरेँ। नेपालमा अहिले त ठुलो डिबेट भइरहेको छ नि त, सेलेक्टिभ इन्भेस्टिगेसन नेपालमा भइरहेछ भन्ने डिबेट भइरहेको थियो। तर यो डिबेटलाई पुष्टि कसले गरिदियो भनेपछि विशेष अदालतको फैसलाले व्हाइट बडी काण्डमा गरिदियो नि त। उसले नेपालमा सेलेक्टिभ इन्भेस्टिगेसन भइरहेछ भने त भनेर विशेष अदालतले तपाईँको प्रमाणित गरिदिएछ त्यो कुरालाई। त्यसले गर्दाखेरि के छ भनेपछि रविजीको इन्भेस्टिगेसन हो, त्यो व्हाइट बडीको हकमा सेलेक्टिभ इन्भेस्टिगेसन भइरहेछ, छानी छानी व्यक्तिलाई हटाउने, छानी छानी व्यक्तिलाई इन्भेस्टिगेसन गर्ने, टार्गेट भन्न मिल्दैन, सेलेक्टिभ।
प्रेम कुमार राईको सम्बन्धमा टार्गेटका व्यक्तिलाई मात्रै
जस्तै तपाईँ र म कुनै अपराधमा इन्भल्भ छौँ, तपाईँ एमाले हुनुभयो, म कङ्ग्रेस भएँ, अब एमाले कङ्ग्रेस सत्तामा छ, तपाईँ उसलाई मात्रै ठोक्ने, मलाई चाहिँ जोगाउने जुन छ नि, त्यसरी सेलेक्टिभ इन्भेस्टिगेसन भइरहेछ भन्ने कुरा उनीहरूले भने कि।
भने एमालेलाई मात्रै ठोक्ने।
त्यसले गर्दा जस्तै अब रविजीको हकमा तपाईँले शङ्का किन गर्न सक्नुहुन्छ भनेपछि 88 अरबको छानबिन भयो, 88 अरबमा त अरू व्यक्तिहरू पनि त आए नि, अरू अनुसन्धान किन बढ्दैन, प्रपरली किन हुँदैन, रविजीलाई मात्रै टार्गेट गर्यो नि त, त्यहाँ तपाईँ सेलेक्टिभ भन्न सक्नुहुन्छ कि। तर यदि उहाँले गल्ती गरेकै छैन यदि भन्नुहुन्छ त्यो चाहिँ म मान्न तयार छैन। फेरि
उनले गल्ती गरे त्यसलाई स्वीकारौँ। तपाईँले भने जस्तै छानी छानी विपक्षीलाई मात्रै, आफ्ना शत्रुलाई मात्रै, विरोधीलाई मात्रै या उनीहरू सम्बद्ध मुद्दा मात्रै हेर्ने प्रयास गरियो, यो त प्रमाणितै भयो। तथापि अर्को पनि हेरौँ न, त्यस्तै प्रकृतिको त्यस्तै घटनाको त्यही सम्भाव्यता बोकेको कसैलाई चाहिँ जेलमै राख्नुपर्ने पूर्वपक्षका लागि उसले चाहिँ मुद्दै का उल्टाइ पल्टाइ गरिदेला भन्ने। रवि लामिछानेको शक्तिको दाँजोमा त नेपाली काङ्ग्रेसको शक्ति त धेरै हो नि त, बालकृष्ण खाँडको शक्ति बढी हो नि त। अनि बालकृष्ण खाँड छुट्दा चाहिँ मुद्दा प्रभावित नहुने एउटा कुरो, एकैजना भए पनि प्रभावमा पर्नु त पर्नु हो नि त। रवि लामिछाने छुट्दाखेरि चाहिँ मुद्दा प्रभावित हुने, यद्यपि काङ्ग्रेसै गृहमन्त्री छ, रवि लामिछानेको प्रभाव भयो भने पुनः उनका विरुद्ध अर्को मुद्दा दर्ता गर्ने तागत, प्रहरी परिचालन गर्ने क्षमता उनीसँग छँदैछ। उनी सत्तामा पनि त छैनन् नि रवि लामिछाने, उनलाई नियन्त्रण गर्ने प्रहरी छ, राज्यका तमाम निकायहरू छन्, उनले बदमासी गरे भने त्यो त सम्भावना पनि त छ नि।
कुनै समय यदि तपाईँलाई त्यो गल्ती लाग्छ या कमजोरी लाग्छ भने जस्तै उसमा हेर्नु भएन, इट्टा भट्टाको विषयमा यो न्याय आयोग छ नि त, न्याय परिषदमा त उजुरी परेको छ नि त। यदि यहाँ पनि त्यस्तो अदालतले गरेको न्यायमा तपाईँको चित्त बुझेन भनेपछि उजुरी गर्ने ठाउँ त्यहाँ छ नि त। मलाई लाग्दैन यो हकमा चाहिँ उजुरी परेको छ त्यहाँ, जबकि इट्टा भट्टावाला त उजुरी परिरहेको छ नि त।
दुईवटा न्यायाधीशलाई झिकाएर छानबिन पनि भइरहेको छ उनीहरूमाथि होइन। त्यसले गर्दा के होला भनेपछि कहीँ न कहीँ जस्टिफाई गर्ने ठाउँ छ कि कहीँ न कहीँ
हुन त दुर्गा प्रसाईको रिहाई र रवि लामिछानेलाई पुनः जेल राखेको विषयमा पनि मुद्दा पर्दैछ भन्ने कुरा पनि त्यो पनि चर्चा सुरु भइसकेको छ।
होइन हो होइन गरे हुन्छ उजुरी, किनकि सरकारले न्याय परिषद भनेको तपाईँको अदालतले गरेका फैसलामा यदि तपाईँले त्यहाँ भ्रष्टाचारको गन्ध आउँछ, त्यहाँ दबाव प्रभावको गन्ध आउँछ, त्यहाँ कुनै स्वार्थ गन्ध आउँछन् भनेपछि उजुरी गर्ने ठाउँ त छँदै छैन त। न्याय परिषद उजुरी गरे भइहाल्यो। न्याय परिषदले योभन्दा पहिला छानबिन गरेर कतिजना न्यायाधीश जागिर गएको छ भन्नुहोस् त। हामीहरू लागूसँग हुँदाखेरि सर्वोच्चका 3जना न्यायाधीश जागिर गएको छ भन्नुहोस्, सर्वोच्चका समेत 3जना न्यायाधीश जागिर गएको छ कि।
असन्तुष्ट व्यक्तिहरू अहिले पनि
अस्ति पनि गएको होइन, यो चोलेन्द्र बाबु साहब गएपछि पनि यो पुनरावेदन तहका कुन कुन तहका न्यायाधीशहरू जागिर गएको छ कि। न्याय परिषदले छानबिन गर्यो, उनीहरू दोषी ठहरेको गएको छ,
मान्छे रवि लामिछाने पक्षधरले पनि दुर्गा प्रसाईलाई रिहा गर्ने हाम्रालाई थुनिराख्ने एउटा कुरा होइन, कसैलाई अब बालकृष्ण खाँडलाई रिहा गर्ने हाम्रालाई थुनिराख्ने यस्ता कुराहरू छन् नि।
उजुरी गरेर भएन नि त।
यसका विरुद्ध असन्तुष्टि हो भनेदेखि साँच्चै तथ्य र प्रमाण त्यो दाबी स्थापित गर्न सकिन्छ भनेदेखि न्याय परिषदमा प्रश्न उठाऊ, पुनरावेदन उच्च अदालत सर्वोच्च अदालत जाऊ, यही हो।
गर त्यो गरे हो, यो यही हो कि तपाईँ हामीले बहस गरेर अब के भन्छ दबाव गर्यो प्रभाव गर्यो हुनेवाला के पनि छैन अहिले होइन। जस्तै तपाईँ हेर्नु त रेशमलाई छोडे, त्योभन्दा ऊ थियो नि नेपालगञ्जको के थियो एउटा खुकुरी हानेर मार्ने, रिगललाई छोडे होइन।
रिगल ढकाल,
यिनीहरूका विरुद्ध त बाहिरका वकिलहरू त सर्वोच्च गए नि त,
रिगल पुनः जेल गए, राष्ट्रपतिले छोडेको माफी दिएको व्यक्ति फेरि जेल गए,
जेल गयो। रेशमको मुद्दा छ, त्योभन्दा पहिला अर्को मुद्दा पनि छ कुनै। त्यसले गर्दाखेरि के छ भनेपछि अदालतले रिभ्यू त गर्दो रहेछ नि त, अदालतले रिभ्यू त गर्दो रहेछ। त्यो बाटो प्रयोग नगर्ने, सबै टिभीको अगाडि बस्ने, कङ्ग्रेसले चाहिँ आफ्नो मान्छे बचाउनलाई चाहिँ अदालतमा दबाव प्रभाव दियो भन्ने, अदालतलाई गाली गर्ने, उसलाई गाली गर्ने, यो गाली गरेर तपाईँको तितो पोख्ने बाहेक के पनि हुँदैन कि। त्यसले गर्दा के हो भनेपछि जुन कानुनी बाटोहरू छन्, न्याय परिषद छ त्यहाँ जाउँ होइन, माथिल्लो सर्वोच्च अदालत छ त्यहाँ गएर रिभ्यू गरौँ, किनकि सर्वोच्च अदालतले फैसला पनि गरेको छ, न्यायाधीश न्याय परिषदमा उजुरी गरेर तपाईँको न्यायाधीश जागिर पनि गएका छन् होइन। त्यसले गर्दाखेरि के छ भनेपछि बरु कर्मचारी विरुद्धको उजुरी गरेर कर्मचारीहरू कति सस्पेन्ड भएका छन् भन्नुहोस् त? भएका छन्, भएको छैन जस्तो लाग्छ मलाई, छैनन् यसरी। या अख्तियारमा परेर जागिर गएको होला या के भएर जागिर गएको होला होइन। यदि कर्मचारीले गलत निर्णय गरे भनेर उजुरी छानबिन भएर जागिर गएको मलाई फेला पर्दैन, कमसेकम अदालतमा त गएको छ, यो अदालत गएको छ नि त।
न्यायाधीशहरूको गएको छ।
पुनः सर्वोच्चका 3जना न्यायाधीश जागिर गएको छ भन्नुहोस् त। त्यसले गर्दा यी बाटोहरू जुन छन् त्यो बाटोलाई प्रयोग गर्नु मेरो भनाइ हो कि। खालि के भन्छ गाली गर्नु, कङ्ग्रेसका सभापतिले आफ्नो मान्छे जोगाउनलाई यो भने त्यो भन्नुभन्दा त जुन बाटाहरू छ त्यो बाटो प्रयोग गर्नु। जस्तै इक्जाम्पल अहिले उसको हेर्नुहोस्, यो इट्टा भाटाको त उजुरी परेको छ नि त, सरकार यो पुनरावेदन पनि गएको छ सर्वोच्च अदालतमा गएको छ नि त। त्यसले गर्दा यी बाटाहरू चाहिँ प्रयोग गरौँ, गर्दा बेटर हुन्छ कि भन्छु म। रविजीले पनि त्यही गर्नुपर्छ र त्यो बाहेक अरूहरू जुन छन् नि अरूहरू पनि त्यही गर्नुपर्छ, अरू सबले त्यही प्रयोग गर्नुपर्छ बाटाहरू।
अब अन्तिममा हामी निष्कर्ष निकालौँ न। कुलिङ पिरियडका सम्बन्धमा प्रतिवेदन नै सार्वजनिक भइसक्यो। यद्यपि यहाँले त राष्ट्रघात, राज्य विरुद्धको अपराध, फौजदारी कसुर भनिसक्दाखेरि त यो त गम्भीर अपराध हो, प्रहरी अनुसन्धान त्यहाँ आकर्षित हुनुपर्ने त्यहाँ एक हिसाबले देखियो।
राज्य विरुद्ध भन्छु म, राज्य विरुद्ध अपराध हो।
यो त्यो तरिकाले अगाडि बढेको छैन। एउटा भनेको सामाजिक हाम्रो वैवाहिक सम्बन्धका सम्बन्धमा प्रश्न उठेको छ। त्यो जन्मिएको अवैध सम्बन्धबाट जन्मिएको बच्चाको पनि मानव अधिकारको रक्षाको पनि ग्यारेन्टी राज्यले गर्नुपर्छ। अर्को भनेको त्यो बच्चाको मानव अधिकारको ग्यारेन्टी गर्ने बहानामा उता विवाहित महिलाको घर, दुईटा विवाहित महिलाको घर त्यो बिगार्ने गरिकनको, यो भाँडिदिने गरिकनको पनि यो पनि भएन भन्ने विषयमा पनि हामीले चर्चा गरियो।
दुईवटा भार दिने गर्नुहुन्न
रवि लामिछाने र दुर्गा प्रसाईका सम्बन्धमा पनि हामीले चर्चा गऱ्यौँ र कार्यान्वयन गर्नुपर्ने कसले?
होइन। यो एक चिज के हुन्छ भनेपछि चर्च यो डिबेटहरू चाहिँ बाहिर ल्याउने बाहेक हामी के पनि गर्न सक्दैनौँ नि। तपाईँको हातमा कानुन परिवर्तन गर्ने छैन, तपाईँको हातमा रविलाई बाहिर निकाल्ने छैन। हामीले देखेका र अनुभवले भनेका कुराहरू त सेयर गरिदिने हो। ऐन नियममा जुन हामीले बच्चाको अधिकार लगाएर कुरा गरौँ, यो छलफल हुने ठाउँ त संसदै हो, संसदका समितिहरू हुन्, त्यहाँदेखि बाहेक त हुँदैन नि त। त्यसले गर्दाखेरि के हो भने यो सबभन्दा महत्त्वपूर्ण अहिलेको भूमिकामा के भन्छु भनेपछि सञ्चार माध्यमकै भूमिका महत्त्वपूर्ण छ कि अहिले सांसदले कराएर हुनेवाला केही छैन।
अहिले त के छ भने तपाईँको सञ्चार माध्यमले जुन किसिमले कुराहरू बाहिर ल्याएर डिबेट गराइन्छ त्यसले बरु असर गरिरहेछ कि, र जुन किसिमले
यसले परिणाम देला भन्नुहुन्छ, केही आशावादी हुनुहुन्छ?
दिन्छ परिणाम ढिलो भए पनि चाँडो भए पनि के भन्छ परिणाम दिन्छ। जुन अहिले तपाईँको जुन राजनीतिज्ञहरूले गरेका गलत कामहरू गाउँसम्म नेपालका जुन सीमा नगाउने काम पनि सञ्चार माध्यमले त गरिरहेछ।
त्यसो भए त रामहरि खतिवडा जेल जाने भए। यो छलफलले परिणाम दियो भनेदेखि जेल जानु परेन सर।
त्यो म भन्न सक् होइन, मेरो माथि छलफल तपाईँ मैले गरेको माथि छलफल होइन त। यो त के छ भने तपाईँको हरेक टिभीमा देखिरहेको छु मैले, हरेक के भन्छ सोसियल मिडियामा देखिरहेको छु, हरेक न्युज प्रिन्टमा आइरहेको छ, यो इस्यु त आइरहेको छ नि त। जिम्मेवारी कसलाई दिनु पऱ्यो भनेपछि राजस्व समितिको उसले जिम्मेवारी लिनु पऱ्यो नि त। कार्यालय प्रमुख तपाईँ हुनुहुन्छ, जस्तै हामी पनि कार्यालय प्रमुख भएर बस्यौँ,
जिम्मेवारी उनले लिउन् कि नलिउन्, जवाफदेही र जिम्मेवार त बनाउनु पर्यो होला नि त।
बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ।
अब बनाउँदाखेरि त उनी जेल जानु पर्यो नि त, कोही भुक्तान गर्नु पर्यो, सजाय बिहोर्नु परेन कसुर गरेपछि।
केही मलाई थाहा छैन जेल जाने कि नजाने होइन, त्यो चाहिँ पछि कुरा भयो। अब दोष उहाँको पनि छ, त्योभन्दा माथि दोष तपाईँको सभामुखको पनि दोष होला यसमा होइन। यदि समिति के भन्छ यो तल प्रतिनिधि सभाबाट जुन पास भएर गएको छ भनेपछि दोष त उहाँले पनि त लिनु पऱ्यो नि त। अलग अलग डिग्रीका दोष छन्। यो त के हो भनेपछि डिटेलमा छानबिन गर्नुपर्ने कुरा। यो त के हो भनेपछि अहिलेसम्म त कस्तो भइदियो, तर केही कुरा सबै कुरा नल्याए तापनि केही कुरा त उसले बाहिर लिएर आएको छ नि त छानबिन समितिले पनि। त्यसलाई पनि हामीले एप्रिसिएट गर्नै पर्छ हामीहरूले, नराम्रो छैन। उसले केही कुराहरू लिएर आएको छ, केही कुरामा साइलेन्ट छ कि। र सबभन्दा समस्या के हुन्छ भनेपछि जब नेतृत्व तह तपाईँले हेऱ्यो भने अहिले त समस्या के छ भनेपछि सेलेक्टिभ इन्भेस्टिगेसनको जुन हामीले कुरा गऱ्यौँ नि, अहिले एकदम बढ्दै गइरहेछ कि, चाहे त्यो अख्तियारमा होला, चाहे त्यो नेपाल प्रहरीले गरेको होला, चाहे त्यो राजस्वले गरेको होला, चाहे त्यो यस्ता समितिहरूले जुन गर्छ, त्यहाँ तपाईँको सेलेक्टिभ इन्भेस्टिगेसन हुन थाल्दाखेरि समस्या के भइदियो भनेपछि आफ्ना स्वार्थका मान्छेहरू हट्ने भए। जुन यहाँ छ नि, जुन तपाईँले नेतृत्वको नाम किन आएन भने सेलेक्टिभ इन्भेस्टिगेसन।
सर यो कुलिङ पिरियडको कुरा हामी अन्तिममा छौँ। एमाले र काङ्ग्रेस त सत्तारूढ भइहाले, बाँकी तपाईँको माओवादी, रासपा, राप्रपा 5 दल छन् नि त त्यो समितिमा, कुलिङ पिरियडका सम्बन्धमा छानबिन गर्न बनेको समितिमा सहमतिमा प्रतिवेदन बनाउँछन्, हस्ताक्षर गरिन्छ, सार्वजनिक गरिन्छ, अनि फेरि असन्तुष्टिका स्वरहरू फरक फरक सुनिन्छ। हो के यो?
अब तपाईँलाई भन्छु म, हेर्नुहोस्, हामी पनि धेरै छानबिन समितिमा बसेका छौँ र तपाईँलाई विश्वास नगर्नु होला, छानबिन समितिमा बसेका धेरै जसो सदस्यहरूले प्रतिवेदनै पढेको हुँदैनन् कि, पढ्ने फुर्सदै हुन्न, ल्याउ सही गरौँवाला हुन्छन् कि, ठिक कुराहरू छ, बयान सकिरहेको छ, गराएको छ, समस्या त्यो। अब मलाई थाहा छैन यहाँ कतिले पढ्नुभयो कतिले पढ्नु भएन। बाहिर हामीहरू पनि बसेका धेरै छानबिन समितिहरूमा छानबिन समितिका सदस्य पढ्दैन त्यो समिति, त्यसमा आएको डकुमेन्टहरू पढ्ने चलनै छैन।
दयनीय अवस्था पो रहेछ
यो दयनीय अवस्था छ त। यो रियालिटी हो कि, यो रियालिटी हो। यो कसैले मलाई गाली गर्ला नि, यो होइन, रियालिटी हो। हामी पनि धेरै बसेका छौँ छानबिन समितिहरूमा, हाकिमहरू देखेछौँ, हामीभन्दा सिनियरहरू, हामीभन्दा अरू पढ्दैनन् कोही पनि डकुमेन्टहरू।
सर। आज विशेष रहस्य भनौँ या एउटा गोप्यता खुलासा गरिदिनुहोस् न। तपाईँ कैयौँ फोरममा जानुहुन्छ, कैयौँ कार्यक्रमहरूमा जानुहुन्छ, आफ्नो चाहिँ लेक्चरहरू दिनुहुन्छ, त्यहाँ कति प्रहरीसँग सम्बन्धित होलान्, कुनै न्यायालयसँग सम्बन्धित होलान्, कुनै निजामतीसँग, कुनै सेनासँग, जुनसुकैसँग होलान् या सर्वसाधारण नागरिकहरू नै होलान्। त्यहाँ आफ्ना तपाईँले लेक्चर दिँदाखेरि तपाईँका यी मनमा लागेका कुराहरू, विवेचनाका तर्क प्रस्तुतिका शैलीहरू यस्तै खालका हुन्छन् कि अलिकति डिप्लोमेटिक खालको हुन्छ सर?
डिप्लोमेटिक हुँदैन मेरो बुलेट पोइन्टमा हुन्छ जहिले पनि, मेरो भूमिका हुँदैन। म तपाईँलाई केही मिटिङका पब्लिक त गर्दैन, तपाईँले देखाइ पनि दिउँला, मेरो बुलेट पोइन्टमा बोल्छु म। जस्तो पिएमको अगाडि पनि एउटा प्रेजेन्टेसन भएको थियो मेरो, होइन, 18 मिनटको थियो मेरो। र पहिलो शब्द के थियो, अहिले राष्ट्रिय सुरक्षाको बारेमा थियो, पहिलो शब्द के थियो भनेपछि अहिलेको नेपालको राष्ट्रिय सुरक्षाको पहिलो चुनौती भनेको राजनीतिक भन्ने थियो कि मेरो बुलेट पिएमको अगाडि।
प्रधानमन्त्रीकै अगाडि, केपी शर्मा ओलीकै अगाडि
उहाँले नेगेटिभली लिनु भएन। जस्तै दण्डहीनता, उद्दण्डता लगायतका छन् नि त, अहिले दण्डहीनता लगायतका कुराहरू छन्, अराजकता कुराहरू छन्, होइन। तर नम्बर वान चाहिँ राजनीतिज्ञ थियो कि मेरो त,
भन्नुभयो।
होइन, यो त रियालिटी हो त, त्यो त एक्सेप्ट गर्नु पऱ्यो नि त। एउटा चिज के हुन्छ हाम्रो यहाँ
त्यस बापत तपाईँलाई पारिश्रमिक आउने थियो कि नआउने थियो?
आउने होइन, लन्च खाइयो, ल लन्चवाला थियो।
लन्च भनेपछि त्यो कुनै तपाईँलाई, मैले भन्न खोजेँ कुनै तपाईँलाई नियुक्ति नै गरेर राखिएको भए त त्यो बोल्न सकिन्थेन नि, होइन?
होइन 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 नियुक्ति होइन होइन, यो नियुक्ति भन्छ। एउटा चिज के हुन्छ भने तपाईँको एउटा लिडरसिपले पनि एउटा कुरा बुझ्नुपर्छ कि लिडरसिपले कुनै कुरालाई तपाईँले डिबेट या फेयरली तपाईँले कुनै कुरा जान्न चाहनु भएको छ या बुझ्न चाहनु भएको छ भनेपछि तपाईँले जसले फेयरली बोल्छ त्यो मान्छेलाई बोलाएर कुरा गर्दाखेरि सहज के हुन्छ भनेपछि सही कुरा आउँछ कि। तपाईँ लागू गर्नुहोस् नगर्नुहोस् तपाईँको इच्छा हो कि, तपाईँको इच्छा हो कि लागू गर्नुहोस् नगर्नुहोस्।
तर सत्य सुन्ने अवसर चाहिँ पाइन्छ।
सत्य सुन्न पायो, सत्य सुन्ने आँट पनि गर्नुपर्छ। किनकि एउटा के हुन्छ, तपाईँले डिप्लोमेट मान्छेहरू बोलाउनु भयो, तपाईँले भोलिको दिन नियुक्तिको लोभ भएको मान्छे बोलाउनु भयो भने के हुन्छ, उसले धेरै कुरा साइलेन्ट राखेर बोल्छ कि, साइलेन्ट राखेर बोल्छ र तपाईँलाई खुसी पार्नुको लागि बोल्छ। एउटा कहाँ गएर अर्को कुरा लाउने बानी छैन हामीसँग। धेरै यस्तो अब नाम चाहिँ म लिन चाहन्न कि यो माथिल्लो तह धेरै राजनीतिकहरूले पनि बोलाउनुहुन्छ कि बोलाउनुहुन्छ, उहाँ चाहिँ व्यक्तिको कुरा लाउने होइन नि त। मेरो एरिया राजनीतिको होइन नि त, मेरो एरिया भनेको तपाईँको सुरक्षा हो कि मेरो एरिया जुन एरियामा छ त्यही एरियामा फोकस भएर अहिलेका समस्या, अहिलेका यो पर्मानेन्ट अहिलेका देखिने समस्याहरू के हुन् हामीले प्रश्न राखिदिने हो। अब फेरि यसमा कतिको बानी के हुन्छ नि, जहिले पनि त्यही कुरा गर्ने, मेरो फेरि लेख्ने पनि मान्छे यो बिचमा लेखेको छु मैले होइन। अस्ति मैले सुरक्षा विकाससँग सुरक्षालाई जोडेर लेखेको छु मैले, त्यो पछि मैले वातावरणीय सुरक्षामा लेखेँ होइन। अब कतिको बानी के हुन्छ भने चाहिँ कहीँ कोही पढ्दैन लेख्दैन, त्यो लेख्ने पढ्ने बोल्ने काम चाहिँ छोड्नुहुन्न कि। यो मिडियामा जो पनि आउनुहुन्छ उहाँलाई भन्छु, यो आज भएन भनेपछि यो के हो, डकुमेन्टेड कुरा हो। यदि आज लागु भएन भनेपछि पनि त्यो कुरा तपाईँको 5 वर्षपछि 10 वर्षपछि गएर लागु त होला नि त। धेरैसँग भेट हुन्छ, अब को को छ नाम चाहिँ नलिउँ, भेट हुँदाखेरि पनि प्रष्टसँग राखिदिनुपर्छ कुरा। प्रष्टसँग राख्यो भने के हुन्छ भनेपछि कतिलाई मन पर्ला र धेरै जसोले मन पराउँछ,
सिधै प्वाच्च भन्ने खालको तपाईँको यो चरित्रलाई अहिलेको राजनीतिज्ञहरूले स्वीकारेकै छन्, मन पराएकै छन्, प्रधानमन्त्रीले पनि मन पराएका छन्, विपक्षी सत्तापक्ष सबैले मन पराएछन्।
मन पराएका छन् कतिले मन पराएका छन्। अहिले वा होइन, अब सबै
यो कारण के हो त सर? अरूलाई चाहिँ प्रतिशोध साधिन्छ, हेमन्त मल्ललाई चाहिँ मन पराइन्छ, के हो यो?
होइन, लोभ छैन नि त, त्यो लोभ छैन। म कुनै पार्टीको मान्छे होइन, सबलाई थाहा छ। न म कङ्ग्रेस हो, न म राजावादी हो, न म राप्रपा हो, न म विप्लव बाबुसाको मान्छे हो होइन। विप्लव बाबुसाको टोलीले पनि भेटेको छु मैले होइन। सबसँग भेट भएको छ कि, सबसँग भेट भएको छ। न म माओवादी हो, सबसँग भेट हुन्छ। भेट्दाखेरि तपाईँले त्यो तपाईँको पनि दायित्व, तपाईँको जिम्मेवारी पनि के हो भनेपछि कुरा प्रष्टसँग राखिदिउँ। मान्छेले चित्त बुझ्ला नबुझ्ला, प्रष्टसँग राख्दाखेरि के हुन्छ, कसैले टार्गेट गरेको होइन, हामीहरूले कसैले टार्गेट गरेको होइन नि। जुन ग्राउन्ड रियालिटी छ त्यो ग्राउन्ड रियालिटी उहाँलाई थाहा होस् के। यो गर्दाखेरि के हुन्छ, तपाईँले पनि राम्रो, मैले मेरो लागि गरेको होइन नि त, हामीले त राष्ट्रको लागि गरेको हो, यो हामीले समाजको लागि गरेको हो। समाज राम्रो होस्, राष्ट्र राम्रो होस्, समाज राष्ट्र राम्रो हो भने के हुन्छ, त्यो सब फेरि मेरो परिवार पनि जोडेको छ, म पनि जोडेको छु होइन। यो कुरा तपाईँले सोच्न सक्यो भने चाहिँ ठिक हुन्छ होइन। अब तपाईँ त्यहाँ जानुभयो, गएपछि तपाईँको आँखामा के छ भनेपछि अख्तियारको आयुक्त हुनेछ भनेपछि तपाईँ पहिल्यै हात खुट्टा मल्न थालिहाल्नुहुन्छ। हजुरको अनुहार कति हजुरको अनुहार राम्रो छ, हजुरको बोली राम्रो छ होइन।
या कुनै अर्को पद
किनकि हाम्रो एकजना आइजिपी हामीहरू पुलिस हुँदाखेरि एउटा ठुलो भएको थियो कि हाम्रो गृहमन्त्रीजीको बोली चाहिँ बोलीमा चाहिँ सरस्वतीले बास गरेको छ भन्नुभएको थियो कि। त्यस्तो हो, मबाट त्यो हुँदैन, म प्रश्न छ, हामीले पहिला पनि गरिएन, अहिले पनि गरेन।
खुसी पार्नलाई चाकरीको भाषा। र पनि नेपालको राजनीतिले तपाईँलाई स्वीकारेको छ।
खोइ नेपाल राजनीतिले स्वीकारेको के व्यक्तिहरूले स्वीकारेका छन्? यो नेतृत्व तहका, माथिल्लो तहका नेतृत्व तहका कल पनि गर्नुहुन्छ, भेट्नुहुन्छ, स्वीकार्नुहुन्छ, मन परेर त होला, मन परेर त हामी कसै कुरा काट्दैनौँ। हजुर,
खुलासा गरिदिनुहोस् न, मलाई अलिकति अनौठो पनि लाग्यो। विप्लवलाई सबैले कमरेड अगाडि कमरेड भन्छन्, तपाईँले बाबु साहेब भन्नुभयो, केही छ यसमा?
के भन्छ भने बाबु साहब त बाबु साहब हो नि त, बाबु साहब हो नि त, गर्ने के त बाबु साहब मेरो मुखबाट निस्क्यो। जस्तै खाँड, हाम्रो खाँड मन्त्री उहाँसँग मेरो राम्रो चिनजान छ कि होइन, खाँड हाम्रो मन्त्रीजी हुनुहुन्छ नि, मेरो मुखबाट निस्किहाल्छ कि खाँड बाबु साहब निस्किहाल्छ, गर्ने के म भन्नुहोस् त, त्यो मैले भनेको होइन, मुखबाट
बाबु साहेबै भन्नुहुन्छ? अनि विप्लवलाई सबैले कमरेड भन्छन् क्या, अझ कमरेडको पनि उनी त हल स्क्वायर हल क्यू हुन्।
मेरो मुखबाट सी हुनु नि त, कमरेड सी हुन्, विप्लव सी हुन् होइन। अब मेरो मुखबाट निस्क्यो, मैले जानेर भनेको पनि होइन। अब बाबु साहब हुन्, बाबु साहब निस्क्यो, खाँड बाबु साहब हुन्, बाबु होइन, उहाँसँग होइन कि उहाँसँग मैले पर्सनली भेटेको छैन।
पुरानो चिन्जान हो सर, पुरानो चिन्जान हो। ए
खडग विश्वकर्माजीसँग मेरो भेटहरू भएको छ कि उहाँले नै भेट्नु भएको हो, गफ राम्रै भएको छ, चिया चाहिँ खाएर गफ भएको छ उहाँसँग मैले।
उनको पनि पश्चिमै होइन?
विश्वकर्माजीको
होइन, उसको विप्लवको
विप्लवजी रोल्पाको हो नि त, मेरो उहाँसँग भेट भएको छैन।
ए रोल्पाको हो?
अरू अरू उहाँको पार्टीका धेरै यो जुन अध्यक्षहरू धेरैसँग मेरो भेट भएको छ, फेरि उनका के भन्छ युवा सङ्घका विद्यार्थी र धेरैसँग मेरो भेट भएको छ।
ए
विप्लव उहाँसँग मेरो भेट भएको छैन। फेरि विश्वकर्माजीसँग भेट हुन्छ, नेताहरूसँग भेट हुन्छ, गफ गऱ्यो, यस्तै फेयरली कुराहरू राखिदियो होइन, तपाईँ कमी कमजोरी राखिदियो भनेको देखाएको कुराहरू भनिदिएपछि अब मान्छेहरू नराम्रो मान्दैनन् कि। अब यो तपाईँ हाम्रो विचार हो कि रिसायो भने मसँग रिसायो भने मलाई के, मसँग रिसाएर मलाई नियुक्ति नदिए पो लोभ हुन्छ, म नियुक्ति चाहिएको छैन मलाई, के को लोभ हुन्छ।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।